गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अध्यक्ष अनित थापाद्वारा मङ्पुको चौरात्तर धुरामा आदर्श ग्राम प्राथमिक पाठशाला भवनको उद्घाटन गरिएको छ। यसको लगत्तैपछि रन्जुभेली प्राथमिक पाठशाला एवं निम्नोच्च माध्यमिक विद्यालयको वार्षिक कार्यक्रममा प्रमुख अतिथिको रूपमा आमन्त्रित अध्यक्ष थापाले रन्जुभेली निम्नोच्च माध्यमिक विद्यालयको नवनिर्मित भवनको पनि उद्घाटन गरेको छ। यसरी नै आजकै दिन लाब्दा बस्तीमा अजम्बरी खेलकुद समितिको आयोजनामा सम्पन्न भइरहेको 3 दिवसीय कृषि मेलामा पनि प्रमुख अतिथिको निमन्त्रणालाई स्वीकार्दै उपस्थिति दिएका थिए, जहाँ तिनले लाब्दा बस्तीको निम्ति सार्वजनिक भवनको उपहार लिएर आउने वचन दिएका छन्।
अनुरोध गर्दछु। यसरी नै गोर्खा जनमुक्ति मोर्चा प्रवक्ता केशव राज पोखरेल, उसै गरिकन मङ्पु जोन सचिव श्रीमान भाइ गगन राईलाई पनि हामी आयोजक समितिको पक्षमा ब्याज लगाएर स्वागत जनाउँदछौँ। उसै गरिकन युवा मोर्चाका भाइ दिव्य बञ्चनलाई पनि हामी निरेश शेर्पा भाइ सिन्कोना बगान।
त्यो दिन बोलाउनु भएको थियो। मैले तपाईँहरूलाई भनेको थिएँ मेरो स्कुल कतिवटा ओपनिङ छ, त्यो दिन तपाईँहरूको यो मेलामा आउँछु भनेर। मैले हेरेँ तपाईँहरूको पहलमा जसरी भए पनि आफ्नो बलबुतामा तपाईँहरूले एउटा कृषि क्षेत्रलाई अगाडि लाने प्रयास गर्नुभएको रहेछ। न त यसमा तपाईँहरूलाई डिपार्टमेन्टले हेल्प गर्यो, न त सरकार पक्षबाट तपाईँहरूले कुनै हेल्प पाउनुभयो, र पनि तपाईँहरूको आफ्नो बलबुताले, तपाईँहरूको जोसले जुन कुरो तपाईँहरू गर्नुभयो, तपाईँहरूको यो जोसलाई, तपाईँहरूको कामलाई म तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। यस क्षेत्र एउटा कृषि क्षेत्र भएर जान्छ, सायद मङ्पु समष्टिमा यही क्षेत्र यही मात्रै होला एउटा जुन बस्ती, तपाईँहरूले यस बस्तीलाई धेरै जोगाएर राख्नु भएको छ। यो तपाईँहरूले कृषि मेलालाई मैले देख्नु पाउँदैछु। म सायद यो लाब्दा बस्तीमा मेरो धेरै ठाउँ घुमेँ, धेरै ठाउँ गएँ, यो बस्ती चाहिँ छोडेको रहेछ भन्ने मैले आज थाहा पाएँ। म यो बस्तीमा सायद मेरो प्रथमपल्ट नै म यहाँ आएको। मङ्पु धेरैचोटि आएँ, पल्लोपट्टि बस्ती धेरैपल्ट घुमेँ, तर यो बस्तीमा चाहिँ म साँच्ची नै आएको रहेछु। किन प्रथमपल्ट मैले यो बाटो देख्दैछु, यो गाउँ देख्दैछु, यो स्कुल देख्दैछु। सर मलाई यहाँको महानुभावहरूले मङ्पुमा आएर भेट्नु भएको थियो होला। म तपाईँहरूलाई आउँछु भनेर मैले वचन पनि दिएको थियो होला, तर यसरी मेलामा आउँछु चाहिँ होइन, तपाईँहरूसँग बसेर तपाईँहरूसँग बस्ने गरी आएर भेटघाट गर्छु भन्ने एउटा तपाईँहरूलाई बाचा दिएको थिएँ। सायद तपाईँहरूको एउटा यो तल्लो गाउँतिर होला एउटा बाटोको धेरै असुविस्ता छ, त्यो पनि तपाईँहरूले मलाई चढाउनु भएको थियो। र आज यो मेला भनेको तपाईँहरूले एउटा इन्टरटेनमेन्ट गर्ने ठाउँ हो। म तपाईँहरूलाई लामो भाषण दिएर तपाईँहरूको यो मनोरञ्जन दिनलाई म समय लिन चाहदिनँ। आगामी दिनमा तपाईँहरूको गाउँमा आएर तपाईँहरूसँग म छेउबाट तपाईँहरूको परिचय लिन्छु, म मेरो परिचय छेउबाट दिन्छु। अनि मभन्दा अगाडि हाम्रो सरले कम्युनिटीको कुरा गर्नुभयो, मैले उहाँहरूलाई बाचा दिएको थिएँ, म कम्युनिटी हल दिन्छु इलेक्सन पछाडि भनेर भनेको थिएँ। उहाँहरूले मलाई बाचा पुरा गर्नुभएको छैन, त्यो तपाईँहरूले पनि याद गर्नुपर्छ। र पनि म अब नेक्स्ट तपाईँहरूको लाब्दा बस्ती भिजिट गर्नु आउँदा चाहिँ कम्युनिटीहरू अप्रुभल गरेर कम्युनिटीहरूलाई शिलान्यास गर्ने गरी आउँछु र तपाईँहरूसँग एक दिन बसेर तपाईँहरूसँग बातचित गरेर तपाईँहरूसँग छेउबाट नजदिकको साइनो लिएर म जान्छु। र आज तपाईँहरूको यो मेलामा म धेरै कुरा राख्नु चाहन्न, तपाईँहरू मनोरञ्जन गर्नुहोस् र आगामी दिनमा फेरि तपाईँहरूसँग भेट्ने बाचा राख्दै मेरो सानो सम्भाषण यहीँ समाप्त गर्छु। धन्यवाद।
हेलो, र यो हिन्दुस्तान सेल्स एजेन्सीले ल्याएको यो टेलर मसिन।
कहाँ चाहिँ बेच्छ तिमीहरूले?
हामीले अहिले यसै यहीँ गाउँतिर बेच्छौँ अनि कलकत्तातिर लान्छ है एसएचजीहरूले। अनि फाल्टो त बेचेको छुइनँ।
छ।
र यसरी स्टलका भ्रमण गरेपछि आजका मुख्य अतिथि